नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सभाको आगामी बैठक असोज 23 गते बस्दै आगामी बैठक आफ्नै भवनमा बस्ने सम्भावना रहेको सभामुख शाहीको भनाई। सुर्खेतमा आन्तरिक राजस्व कार्यालयद्वारा प्रदेश स्तरीय सेवा सुरु। कार्यालय सञ्चालनमा आएपछि व्यवसायीहरूलाई थप सहज हुने। सर्पले टोक्दा समयमै उपचार नपाउँदा पश्चिम सुर्खेतमा अकालमा ज्यान गुमाउँदै सर्पदंश उपचार केन्द्रको स्थापना गर्नुपर्नेमा जोड। सल्यानमा चाडपर्वलाई लक्षित गरी 360 प्रहरी परिचालन, 24 घण्टा सवारी साधन तथा यात्रुको चेक जाँच गरिने। कर्णाली प्रदेश सरकार गरिबीको तथ्याङ्क संकलन गर्दै प्रदेशका 79वटा स्थानीय तहसँग समन्वय गरेर तथ्याङ्क संकलन गरिने। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाको पहिलो बैठक असोज 23 गते बस्ने। कर्णाली प्रदेश सभाको बैठक आगामी असोज 23 गते दिउँसो 1 बजे बस्ने गरी मिति तय भएको छ। सरकारले प्रदेश सभालाई पर्याप्त काम दिन नसक्दा संसद बैठक गत साउन 25 गतेदेखि अनिश्चितकालका लागि स्थगित भएको थियो। कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाहीका अनुसार कर्णाली प्रदेश सभाले यसअघि जम्मा 20वटा विधेयक मध्ये 13वटा विधेयक पारित गरिसकेको छ। ती 13वटै विधेयक प्रदेश प्रमुखले प्रमाणीकरण गरी ऐन बनिसकेको सभामुख शाहीको भनाइ छ।
हामीले चाहिँ यो अधिवेशनमा 13वटा कानुन निर्माण गऱ्यौँ। अब 5वटा कानुन निर्माणको प्रक्रियामा छन्। त्यसपछि हामीले सदन मार्फत प्रदेश सरकारको कैयौँ मुद्दाहरूमा ध्यान आकर्षण गराएका छौँ। अब संसद बैठकमा मान्य सदस्यहरूले जनताका जनजीविकाका सम्बन्धमा प्रश्नहरू गर्नुभएको छ, उहाँहरूको पक्षमा बोल्नुभएको छ। त्यसको कारणले जनताको जीवनशैलीमा केही प्रभाव पर्या।
अन्य 5वटा विधेयक समितिमा दफावार छलफलका लागि गएका छन् भने 2वटा विधेयक संसदमा टेबल हुन बाँकी रहेको भन्दै सभामुख शाहीले अब असोज 23 गतेदेखि बस्ने संसद बैठकमा ती दुई विधेयक टेबल हुने बताउनुभयो। उहाँका अनुसार हाल सामाजिक विकास समितिमा दुई विधेयक छलफलका लागि गएका छन्। तीमध्ये समितिले कर्णाली प्रदेश सहकारी विधेयक 2075 माथि छलफल सम्पन्न गरिसकेको छ भने सामाजिक संघ संस्था सञ्चालन सम्बन्धी विधेयक पनि सोही समितिमा रहेको छ। कर्णाली प्रदेश सभाको बैठक यसअघि सिंचाई डिभिजन कार्यालयको सभाहलमा बस्दै आएको भए पनि आगामी असोज 23 गते बस्ने बैठक भने संसदको आफ्नै भवनमा बस्ने सम्भावना रहेको सभामुख शाहीको भनाइ छ। अबको बैठक नयाँ भवनमा बस्ने गरी तयारी भइरहेको भन्दै सिंचाई डिभिजनमा रहेको साउन्ड सिस्टमलाई नयाँ भवनमा जोडेर भए पनि बैठक बसाल्ने व्यवस्था मिलाउन सम्बन्धित निकायको ध्यानाकर्षण गरिएको उल्लेख गर्नुभयो।
निर्माण अब लगभग सम्पन्न भएको छ। अब अर्को बैठक बस्दाखेरि यतै बस्ने कि भन्ने सोच बनाएको छौँ। यो अत्याधुनिक यो भिडियो अडियो यो चाहिँ नै जोड्ने कुरा चाहिँ नै अलि दिन लाग्छ। अहिले हामी पुरानै उसलाई जोडेर हामीले बैठक यतैबाट सञ्चालन गर्ने कि भन्ने सोच बनाएको छौँ। हेरौँ।
संसदको नयाँ भवन पुनर्निर्माण कार्य सम्पन्न हुनै लाग्दा संसद भवन परिसरलाई सजाउन थालिएको छ। सभा हलतर्फ जाने बाटोको दुवैतिर फूल रोप्ने कार्यको सुरुवात भएको छ। हलमा कुर्सी व्यवस्थापन गर्ने, बत्ती मिलाउने जस्ता कामहरू भइरहेका छन्। आन्तरिक राजस्व कार्यालयले सुर्खेतबाट मंगलबारदेखि प्रदेश स्तरीय सेवा सञ्चालन गरेको छ। मंगलबार एक कार्यक्रमका बीच कार्यालयको उद्घाटन गरिएको हो। आन्तरिक राजस्व कार्यालय सुर्खेतमा आएपछि व्यवसायीहरूलाई कर सम्बन्धी काम गर्न थप सहज हुने कार्यालयले बताएको छ। विगतमा सीमित काम गर्दै आएको करदाता सेवा कार्यालय अब आन्तरिक राजस्व कार्यालयका रूपमा परिणत भएपछि प्रदेशका सल्यान र रुकुम बाहेक अन्य 8 जिल्लाका उद्योगी व्यवसायीहरूको राजस्व सम्बन्धी सम्पूर्ण काम सुर्खेत कार्यालयबाटै हुने भएको हो।
मंगलबार कार्यालयको उद्घाटन गर्दै नेपाल सरकार अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले कर संकलन कार्यलाई तीव्रता दिन उक्त कार्यक्रम सञ्चालनमा ल्याइएको भन्दै कार्यालयले 12 प्रकारका सेवा प्रदान गर्ने बताउनुभयो। उहाँले आन्तरिक राजस्व कार्यालयले केवल कर संकलन मात्र नगरी यो क्षेत्रको आर्थिक क्षेत्रको गतिविधिलाई बढावा दिँदै लगानी योग्य क्षेत्रको पनि निर्माण गर्ने दावी गर्नुभयो।
करको महत्व चर्चा र कर सङ्कलनको कार्यलाई तीव्रता दिनको लागि हामीले यो कार्यालय स्थापना गरेका छौँ। कहिलेकाहीँ कुरा उठ्न सक्छ, कर कार्यालयको स्थापना भनेको केवल कर सङ्कलनका लागि मात्रै हो कि होइन। अघि डाक्टर साहबले पनि भन्नुभयो 12 प्रकारका सेवाहरू दिन्छौँ। यो कार्यालयले दिने भनेको के हो भने कर त सङ्कलन गर्छ गर्छ, आफ्नो आम्दानीको वैधता प्रमाणित गर्ने आधार पनि दिन्छ। यो कार्यालय त्यो कार्यालय हो जसले के दिन्छ भने आफूले गर्ने कार्यलाई व्यवस्थित र वैधानिक बनाउने आधार दिन्छ। त्यो सँगै लगानी योग्य वातावरणको निर्माण गर्ने आधार पनि यसले दिन्छ। त्यसैले आन्तरिक राजस्व कार्यालय भनेको केवल कर सङ्कलन गर्ने कार्यालय मात्र होइन। यो कार्यालयले हाम्रो यो क्षेत्रमा आर्थिक गतिविधिलाई विस्तारित गर्नको लागि, लगानीको वातावरण तयार गर्नको लागि, लगानी योग्य क्षेत्रहरूको निर्माण गर्नका लागि पनि यो कार्यालयले अहम भूमिका निर्वाह गर्छ।
त्यस्तै कार्यक्रममा बोल्दै उद्योग वाणिज्य संघ कर्णाली प्रदेशका अध्यक्ष पदम शाहीले उक्त कार्यालयले व्यवसायहरूमा थप सहजता ल्याएको भन्दै करदाता शिक्षाको आवश्यकता रहेको उल्लेख गर्नुभयो। कर्णालीमा भौगोलिक विकटता रहेको भन्दै छरिएर रहेका साना साना बजारहरूमा करदाता शिक्षा नहुँदा समस्या रहेकाले करदाता शिक्षालाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
साना साना बजारहरू बाटोघाटो नपुगेको, जहाँ रेडियो पत्र पत्रिकाको पहुँच नपुग्ने स्थानहरू थुप्रै ठाउँहरू छन्। त्यसैले कर शिक्षाको लागि आवश्यक ठाउँहरूमा कर शिक्षालाई व्यापक रूपमा अगाडि बढाउनका लागि यसलाई सम्बोधन गर्ने गरेर यो कर कार्यालयले आवश्यक कामहरू अगाडि बढाउनेछ भन्ने कुरामा म आशावादी।
विगतमा सुर्खेत बाहेक अन्य जिल्लाका व्यवसायीहरू राजस्व बुझाउन नेपालगञ्ज जानुपर्ने बाध्यता रहेको थियो। आन्तरिक राजस्व कार्यालयले आफ्नो सेवा सुचारू गरेसँगै जनशक्ति पनि थप भएको र कार्यालयको कामसँगै अब बाह्य अनुगमन र निरीक्षणका कामहरू पनि थालिने भएको छ। सर्पले टोक्दा समयमै उपचार नपाउँदा पश्चिम सुर्खेतका थुप्रै नागरिकले वर्षेनी अकालमा ज्यान गुमाउनु परेको छ। सर्पले टोकेपछि उपचार गर्न भरपर्दो स्वास्थ्य संस्था नजिक नहुँदा र ग्रामीण क्षेत्रको कच्ची सडक वर्षाले अवरुद्ध हुने हुँदा पनि सर्पले टोकेपछि नागरिकको अकालमा ज्यान गएको हो। लगामबाट उपचारका लागि बिरामी बोकेरै गाडी भेट्न झण्डै 4-5 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता रहेको छ। सदरमुकाम स्थित क्षेत्रीय अस्पताल पुग्न बिरामीलाई एक दिन लाग्ने भएकाले अस्पताल नपुग्दै बिरामीको मृत्यु हुने गरेको स्थानीयवासीको गुनासो छ। उपचारका लागि स्वास्थ्य संस्था टाढा भएर मात्र होइन, परम्परागत अन्धविश्वासका कारण पनि पश्चिम सुर्खेतका कैयौं नागरिकले ज्यान गुमाइरहेका छन्। सर्पले टोकेपछि तत्काल अस्पताल पुर्याउनुको सट्टा झारफुकमा लाग्नाले पनि कतिपयले ज्यान गुमाउनु परेको छ। पञ्चपुरी नगरपालिकाको स्वास्थ्य शाखाका अनुसार असोजको दोस्रो हप्तामा मात्रै 15 जना सर्पदंशका बिरामीहरू उपचारका लागि स्वास्थ्य संस्था पुगेका छन्। तर सर्पले टोकेपछि प्राथमिक स्वास्थ्य केन्द्र सालकोट पुग्ने बिरामीले उपचार नपाएर फर्किने गरेको पाइएको छ। सर्पदंशको उपचारका लागि स्वास्थ्य चौकीलाई अनुमति नदिएकाले बिरामीहरू क्षेत्रीय अस्पतालमा रिफर गर्ने गरिएको छ। आवश्यक विद्युत नहुँदा रेबिजको औषधि राख्ने फ्रिज प्रयोगमा आउन नसकेको भन्दै प्राथमिक स्वास्थ्य केन्द्र सालकोटका डाक्टर सन्दीप महतले सर्पदंश उपचार केन्द्रको स्थापनाका लागि प्रदेश सरकारदेखि संघीय सरकारसम्म गुहार गरिएको बताउनुभयो। सर्पको टोकाइबाट समयमै उपचार नपाउँदा गत साउन 22 गते पञ्चपुरी 10 की हरिकाला उपाध्यायको ज्यान गएको थियो। यस्तै गत भदौ 16 गते पञ्चपुरी नगरपालिका 4 बरैचेकी 8 वर्षीय लक्ष्मी शाहीको पनि सर्पदंशको उपचार नपाएर मृत्यु भएको हो। दशैं तिहारलाई लक्षित गरी समयमा सल्यानमा 360 प्रहरी परिचालन हुने भएका छन्। जिल्लाको शान्ति सुरक्षालाई मध्यनजर गर्दै चाडपर्वको समयमा 360 प्रहरी परिचालन हुने जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको हो।
चाडपर्वको समयमा हुन सक्ने लुटपाट तथा ठगीका घटनाहरूलाई मध्यनजर राखी सार्वजनिक यातायातका साधनहरूमा आवश्यकता अनुसार सादा पोसाकमा तथा युनिफर्ममा हातहतियार सहितको प्रहरी परिचालन गरिने प्रहरीले बताएको छ। सल्यानका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र बहादुर शाहीले जिल्लाका मुख्य नाकाहरूमा 24 घण्टा प्रहरी टोली तैनात गरी पिकेट ड्युटी 24 घण्टा सवारी साधन तथा यात्रुको चेक जाँच गरिने बताउनुभयो। उहाँले बजार क्षेत्रमा पिकेट, मोबाइल गस्ती, पैदल गस्ती 24 घण्टा परिचालन गरी सीसी क्यामेराबाट निगरानी गरिएको बताउनुभयो। उहाँले ट्राफिक प्रहरी सहित प्रभावकारी चेकिङको व्यवस्था मिलाइने भन्दै दशैं तिहारको निहुमा जुवा तास, अवैध मदिरा बिक्री वितरण तथा अवाञ्छित गतिविधिहरू हुन सक्ने स्थानहरूको पहिचान गरी निगरानी गरिने उल्लेख गर्नुभयो। प्रहरीले टिकट काउन्टरहरूमा हुने ठगी, पकेटमारी, नशालु पदार्थ सेवन गराई लुटपाट हुन सक्ने घटनालाई मध्यनजर राखी त्यस्ता गतिविधि नियन्त्रणको लागि सादा पोसाकमा प्रहरी टोली खटाई सूचना संकलन गरी आवश्यकता अनुसार प्रहरी परिचालन गर्ने भएको छ। कर्णाली प्रदेश सरकारले गरिबीको तथ्याङ्क संकलन गर्ने भएको छ। कर्णाली प्रदेश सरकारले विनियोजन गरेको बजेटलाई गरिब मैत्री बनाउन प्रदेशमा रहेको गरिबीको तथ्याङ्क संकलन गर्न लागि कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। प्रदेशभरिका 79वटा स्थानीय तहसँग समन्वय गरेर गरिबीको तथ्याङ्क संकलन गरिने मन्त्री केसीले बताउनुभयो। विगतमा संकलन गरिएका तथ्याङ्कमा धनीको नाम गरिबको सूचीमा परेको भन्ने विषय सार्वजनिक भएपछि यसलाई अन्त्य गर्न वास्तविक गरिबको पहिचान हुने गरी काम गर्ने मन्त्री केसीको भनाइ छ। कर्णाली प्रदेश गरिबी निवारण समन्वय समितिको अध्यक्ष समेत रहनु भएकी मन्त्री केसीले स्थानीय तहको प्रोफाइल, तथ्याङ्क कार्यालयको विवरणको आधारमा गरिबीको तथ्याङ्क संकलन गरिने उल्लेख गर्नुभयो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका उपसचिव राजु बस्नेतको संयोजकत्वमा प्रदेशमा रहेको गरिबीको तथ्याङ्क संकलन गर्न 9 सदस्यीय समिति समेत गठन गरिएको छ। समितिमा कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय तथा अन्य मन्त्रालयका एक एकजना अधिकृत प्रतिनिधि तथा तथ्याङ्क कार्यालय सुर्खेतका प्रमुख सदस्य रहने मन्त्री केसीको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सभाको आगामी बैठक असोज 23 गते बस्दै आगामी बैठक आफ्नै भवनमा बस्ने सम्भावना रहेको सभामुख शाहीको भनाई। सुर्खेतमा आन्तरिक राजस्व कार्यालयद्वारा प्रदेश स्तरीय सेवा सुरु। कार्यालय सञ्चालनमा आएपछि व्यवसायीहरूलाई थप सहज हुने। सर्पले टोक्दा समयमै उपचार नपाउँदा पश्चिम सुर्खेतमा अकालमा ज्यान गुमाउँदै सर्पदंश उपचार केन्द्रको स्थापना गर्नुपर्नेमा जोड। सल्यानमा चाडपर्वलाई लक्षित गरी 360 प्रहरी परिचालन, 24 घण्टा सवारी साधन तथा यात्रुको चेक जाँच गरिने। कर्णाली प्रदेश सरकार गरिबीको तथ्याङ्क संकलन गर्दै प्रदेशका 79वटा स्थानीय तहसँग समन्वय गरेर तथ्याङ्क संकलन गरिने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।